Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा and I welcome you all to the second video of differential equation. योभन्दा अगाडि हामीले डिफ्रेन्सियल इक्वेसनमा solution of differential equation by variable separable method हेरेको थियौँ। आज हामीले पढ्छौँ होमोजिनियस डिफ्रेन्सियल इक्वेसन। सो अब हामीले के गर्नु पर्यो, होमोजिनियस डिफ्रेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्ने त्यसको मेथड सिक्छौँ। त्यसो भए सुरुमा त हामीलाई के थाहा हुनु पर्यो, होमोजिनियस डिफ्रेन्सियल इक्वेसन भनेको के हो। मैले यहाँ डेफिनेसन लेखिदिएको छु। सो कुनै पनि डिफ्रेन्सियल इक्वेसन छ त्यसलाई होमोजिनियस कति बेला भन्ने, सुरुमा त त्यो फर्स्ट अर्डरको हुनु पर्यो। अब फर्स्ट अर्डरको भनेको डेरिभेटिभ एकचोटि मात्रै भएको हुनु पर्यो, अनि त्यसपछि त्यसको डिग्री फर्स्ट हुनु पर्यो, भनेको डिग्री पनि 1 हुनु पर्यो। जस्तै यहाँ डिवाई बाई डिएक्स छ नि, अब डिग्री भनेको के हो, अर्डर भनेको के हो, मैले राम्रोसँग भनेको छु। अब यहाँतिर यसको डिग्री कति छ, 1 छ, किनकि यसको पावरमा 1 छ नि त। हो, फर्स्ट अर्डरको हुनु पर्यो, अनि त्यसपछि डिग्री पनि फर्स्टको भनेको 1 हुनु पर्यो। अनि त्यो होमोजिनियस इक्वेसनलाई, सरी, त्यो डिफ्रेन्सियल इक्वेसनलाई dy by dx equal to f of y by x हो, यस्तो फर्ममा लेख्न सकिन्छ भने त्यसलाई हामीले के भन्छौँ, होमोजिनियस डिफ्रेन्सियल इक्वेसन भन्छौँ। जस्तै यहाँ इक्जाम्पल लेखिदिएको छु मैले, यो दुईवटा के हो त होमोजिनियस डिफ्रेन्सियल इक्वेसनको इक्जाम्पल हो। Dy by dx equal to y plus x by x। अब यो त यस्तो फर्ममा छैन, तर हामीले यसलाई के गर्न मिल्छ, यसलाई यस्तो फर्ममा कन्भर्ट गर्न मिल्छ के, त्यही भएर यसलाई पनि होमोजिनियस डिफ्रेन्सियल इक्वेसन भन्न मिल्छ। अब कसरी कन्भर्ट गर्ने, सुरुमा त यो फर्स्ट अर्डरको फर्स्ट अर्डर छ, फर्स्ट डिग्रीको फर्स्ट डिग्री पनि छ, तर यहाँ यो राइट ह्यान्ड साइडमा के छैन, वाइ बाई एक्सको फङ्सन छैन। त्यसो भए यसलाई सुरुमा त यस्तो लेख्न मिल्छ, y by x plus x by x यस्तो लेख्न मिल्छ। त्यसो हो भने यो कति भयो त, y by x plus 1। यहाँ त यो वाइ बाई एक्सको मात्रै फङ्सन भयो, dy by dx equal to y by x function of y by x भयो। त्यही भएर यो पनि कस्तो हो त, होमोजिनियस डिफ्रेन्सियल इक्वेसन हो। त्यसपछि यो हेरौँ, यसलाई पनि त्यही फर्मुला यही मेथड अनुसार सेपरेट गर्ने हो भने y square by 2xy minus x square by 2xy। त्यसो हो भने यो कति हुन्छ त, अब यहाँबाट हेर्ने, वाइ स्क्वायर र एउटा why cancel out भयो, त्यसो भए यो भयो 1 by 2 y by x अनि माइनस यो हुन्छ 1 by 2 x by y, यस्तो हुन्छ। अब यहाँतिर वाइ बाई एक्स, तर यहाँ कस्तो आयो, एक्स बाई वाइ, तर यसलाई हामीले चेन्ज गरेर कसरी लेख्न मिल्छ, यो हुन्छ 1 by 2 y by x अनि यहाँ हुन्छ माइनस 1 बाई 2, यसलाई लेख्न मिल्छ y by x power minus 1। त्यसो हो भने फेरि के भयो त, यो वाइ बाई एक्सको फङ्सन भयो, यहाँतिर फर्स्ट अर्डर फर्स्ट डिग्री अनि function of y by x। त्यसो भए यो पनि कस्तो हो त, होमोजिनियस डिफ्रेन्सियल इक्वेसन हो। तर हामीले अब घरिघरि यसरी यो होमोजिनियस हुन्छ भनेर चेक गर्नु परेन। कसरी चेक गर्ने भन्दाखेरि तपाईँहरूले के गर्ने भन्दा यो वाइ छ नि, वाइको ठाउँमा ल्याम्डा वाइ अनि एक्सको ठाउँमा ल्याम्डा एक्स राख्ने। के गर्नु पर्यो, वाइको ठाउँमा ल्याम्डा वाइ अनि त्यसपछि एक्सको ठाउँमा ल्याम्डा एक्स राख्ने। अनि त्यसपछि त्यो राख्दाखेरि पनि डिफ्रेन्सियल इक्वेसनमा कुनै पनि चेन्ज आएन भने त्यसलाई हामीले के भन्ने, होमोजिनियस डिफ्रेन्सियल इक्वेसन भन्ने। कसरी गर्ने भन्दाखेरि एउटा मैले गरेर देखाइदिन्छु। यो डिवाई बाई डिएक्स छ, यो डिवाई बाई डिएक्स छ, y plus x by x छ। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि यहाँ छ नि, यसमा हामीले वाइको ठाउँमा ल्याम्डा वाइ राख्छौँ, ल्याम्डा वाइ प्लस एक्सको ठाउँमा ल्याम्डा एक्स राख्ने, डिभाइड बाई ल्याम्डा एक्स। त्यसो हो भने हामी त माथिबाट ल्याम्डा फ्याक्टर हुन्छ, माथिबाट ल्याम्डा फ्याक्टर भयो, lambda y plus x by lambda x। त्यसो हो भने ल्याम्डा र ल्याम्डा क्यान्सल आउट हुन्छ, अनि कति बाँकी भयो त, y plus x by x। यहाँ हेरौँ, यसमा ल्याम्डा वाइ र ल्याम्डा एक्स राख्दाखेरि पनि कुनै पनि चेन्ज आएन, भनेको यहाँ जे थियो फेरि त्यही कुरा आयो। त्यसो हो भने यो कस्तो हो त, होमोजिनियस डिफ्रेन्सियल इक्वेसन हो। सो कुनै पनि डिफ्रेन्सियल इक्वेसन होमोजिनियस छ कि छैन यसरी सेपरेट गर्न सकिन्छ अरू छुट्याउन सकिन्छ। अनि यसमा हामीले अब के गर्छौँ, होमोजिनियस डिफ्रेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्ने त्यसको छुट्टै मेथड छ। त्यो मेथड चाहिँ हामीले एउटा इक्जाम्पल लिएर इक्जाम्पल सँगसँगै गर्छौँ। हामीले होमोजिनियस इक्वेसन छुट्याउन जान्यौँ। अब हामीले कुनै पनि डिफ्रेन्सियल इक्वेसन होमोजिनियस छ भने त्यसलाई कसरी सल्भ गर्ने त्यो हेर्छौँ। त्यसको लागि एउटा क्वेसन हेरौँ त। यो क्वेसन ध्यान दिएर बुझ्नुहोस्, अरू क्वेसनमा यही प्रोसेस फेरि रिपिट मात्रै गर्ने हो।
यहाँतिर यो डिफ्रेन्सियल इक्वेसन सुरुमा होमोजिनियस छ कि छैन चेक गर्नु पर्यो। यो अभियसली होमोजिनियस छ। यहाँ ल्याम्डा why राख्ने हो भने अनि यहाँ ल्याम्डा एक्स राख्ने हो भने दुइटैबाट ल्याम्डा एक्स कमन आउँछ, अनि यहाँ पनि कति हुन्छ ल्याम्डा एक्स, अनि दुइटै क्यान्सल आउट भएर फेरि त्यही फङ्सन आउँछ। त्यसो हो भने यो होमोजिनियस छ। होमोजिनियस छ भने जहिले पनि सल्भ गर्दाखेरि फर्स्ट कुरा त के गर्नु पर्यो, यो वाइ छ नि, यो वाइलाई भिएक्स लेट गर्ने। त्यसो हो भने let y equal to vx। तर यो भी अब भेरिएबल हो, कन्सट्यान्ट होइन, यो भी भेरिएबल हो। अब दुईटै साइड एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ, यो भयो dy by dx equal to, अब भी के हो, फङ्सन अफ, यो के हो, फङ्सन हो, यो भेरिएबल हो, अनि एक्स पनि के हो, भेरिएबल हो। दुईवटै भेरिएबल हो भने के गर्नु पर्यो, अब प्रडक्ट रुल लाउनु पर्यो। त्यसो हो भने सुरुमा हामीले के गर्छौँ, भीलाई यतिकै छोडिदिउँ अनि डिएक्स बाई डिएक्स प्लस, अब यो पछि के गर्नु पर्यो, एक्सलाई यत्तिकै छोड्ने, भीको डेरिभेटिभ गर्ने। त्यसो हो भने यो भयो एक्स डिभी बाई डिएक्स, यो हुन्छ होइन। सुरुमा भीलाई यत्तिकै छोडिदियो, एक्सको डेरिभेटिभ गर्यो, प्लस एक्सलाई यत्तिकै छोडिदियो, भीको डेरिभेटिभ गर्यो। यो त के भयो, प्रडक्ट रुल भयो। त्यसो हो भने डिवाई बाई डिएक्स कति हुने भयो त, v plus x dv upon dx। यो चाहिँ एकदम याद हुनु पऱ्यो, यो हामीले हरेक क्वेसनमा यस्तो गर्छौँ, होमोजिनियस इक्वेसनको हरेक क्वेसनमा यसरी गर्छौँ। सो यहाँसम्म I guess clear भयो होला। त्यसो हो भने अब यो भ्यालुहरू यहाँ सब्सटिट्युट गऱ्यो भने कति आउँछ त्यो हेरौँ। Then त्यसो हो भने डिवाई बाई डिएक्सको ठाउँमा कति लेख्न मिल्यो, v plus x dv upon dx। त्यसो भए v plus x dv upon dx यो भयो इक्वल टु, अब वाइको ठाउँमा कति लेख्नु पऱ्यो, भिएक्स। त्यसो भए यहाँ लेख्नु पऱ्यो vx, vx minus 2x upon x। त्यसो हो भने यो कति भयो, v plus x dv upon dx equal to, अब माथिबाट एक्स कमन लियो भने एक्स कमन लिँदाखेरि भी माइनस टू बाँकी हुन्छ, अनि यो एक्स र एक्स क्यान्सल आउट हुन्छ। एकचोटि गरेर देखाइदिन्छु म। एक्स भयो, त्यसपछि v minus two by x, x र एक्स क्यान्सल आउट भयो, v plus x dv upon dx equal to, अब यहाँ कति हुने भयो, भी माइनस टू, यति भयो। अब यहाँ हेरौँ है, होमोजिनियस डिफ्रेन्सियल इक्वेसन सल्भ गर्दाखेरि हामीले सेम यसरी नै यो मेथड युज गर्छौँ। अनि लास्टमा के हुन्छ भन्दाखेरि जेनरली भी क्यान्सल आउट हुन्छ, अनि त्यसपछि भेरिएबल सेपरेबल मेथडबाट सल्भ गर्न सकिन्छ कि। त्यसो हो भने योभन्दा अगाडिको भिडियो छ नि जुनमा भेरिएबल सेपरेबल मेथड सिकाएको थियो, त्यो चाहिँ तपाईँहरूले कम्पलसरी हेर्नुपर्छ, अरू नभए तपाईँहरूलाई जे होस् आउनु चाहिँ पर्यो। त्यसो हो भने यो भी र भी क्यान्सल आउट भयो, कति बाँकी भयो त, भी र भी क्यान्सल आउट भइसकेपछि यहाँ बाँकी भयो एक्स डिभी अपन डिएक्स होइन, यो दुईवटा भी क्यान्सल आउट भयो, x dv upon dx equal to minus two बाँकी हुन्छ। अब यो पछि के गर्नु पर्यो, भेरिएबल सेपरेबल मेथड भनेको भेरिएबललाई सेपरेट गर्ने, इन्टिग्रेट गर्ने। त्यसो हो भने अब यहाँबाट के गर्न सकिन्छ, यो भी छ नि, यसलाई यसो गरौँ, सुरुमा त यो यस्तो हुन्छ हो, x dv equal to minus two dx यस्तो हुन्छ। त्यसो हो भने डिभी इक्वल टु कति भयो, माइनस टू बाई एक्स डिएक्स। अब एक्स डिएक्ससँग एक्स छ, इन्टिग्रेट गरिदिउँ, एन्सर आउँछ। दुइटै साइड इन्टिग्रेट गर्ने हो भने डिभी इक्वल टु, अब माइनस टू कन्सट्यान्ट हो, बाहिर निकालिदिउँ, डिएक्स अपन एक्स। त्यसो भए डिभीको integration v equal to minus two one by एक्सको integration log x plus c, यो भयो। तर भी भनेको कति हो, यहाँ हेरौँ त, यहाँबाट के थाहा छ भन्दाखेरि भी भनेको why by x हुन्छ। त्यसो हो भने यो भीको ठाउँमा कति लेख्न मिल्यो, why by x. त्यसो भए y by x equal to minus two log x plus c। अब यो पछि के गरौँ, क्रस मल्टिप्लाई गरिदिउँ, y equal to minus two x log x plus cx, यति हुन्छ। अब यसलाई के गरौँ, अर्को साइड लिएर आइदिउँ। त्यसो भए यहाँ भयो y plus two x log x equal to cx। So यो डिफ्रेन्सियल इक्वेसनको सल्युसन यति भयो।
यो मेथड याद हुनु पर्यो। सुरुमा के गर्ने? वाइलाई भिएक्स लेट गर्ने, तर यत्तिकै लेट गर्ने होइन, सुरुमा यो डिफ्रेन्सियल इक्वेसन होमोजिनियस हो कि होइन चेक गर्ने। अब चेक गर्ने तरिका पनि भनिदिइहालेँ। वाइको ठाउँमा ल्याम्डा why, एक्सको ठाउँमा ल्याम्डा एक्स राख्ने, अनि त्यसपछि सल्भ गर्दाखेरि अर सिम्प्लिफाई गर्दाखेरि यो फङ्सनमा कुनै पनि चेन्ज आएन भने यो कस्तो हुन्छ? होमोजिनियस हुन्छ। होमोजिनियस हो भने जहिले पनि यही गर्ने। सुरुमा के गर्नु पर्यो? वाइलाई भिएक्स लेट गर्ने, त्यसपछि डेरिभेटिभ गरेर यो डिवाई बाई डिएक्सको भ्यालु निकाल्ने। यो निकालिसकेपछि डिवाई बाई डिएक्सको ठाउँमा यसरी राख्नु पर्यो, अनि वाइको ठाउँमा भिएक्स राख्ने, अनि त्यसपछि यो इक्वेसन भेरिएबल सेपरेबल मेथडबाट सहिलेसँग इन्टिग्रेट गर्न सकिन्छ, अनि लास्टमा एन्सर लेख्ने। नेक्स्ट क्वेसन हेरौँ। अब यो पनि होमोजिनियस डिफ्रेन्सियल इक्वेसन हो, किनकि वाइको ठाउँमा ल्याम्डा why, एक्सको ठाउँमा ल्याम्डा एक्स राख्ने हो भने सेम फङ्सन आउँछ। यहाँ त यहाँ lambda y lambda x, lambda lambda cancel, y by x आउँछ, minus lambda y lambda x राख्ने हो भने फेरि ल्याम्डा र ल्याम्डा क्यान्सल भएर why by x नै आउँछ। त्यसो भए यो पनि कस्तो हो त? होमोजिनियस हो। होमोजिनियस हो भने सुरुमा के गर्नु पर्यो? Let y equal to vx गर्ने, त्यसपछि डिवाई बाई डिएक्स कति आउनु पर्यो? अब यो त अघि जस्तै सिम्पल, यो कति आउँछ? V plus x dv upon dx। अब यो त इजी छ, क्यालकुलेट गर्न सकिन्छ। त्यसपछि यो सब्स्टिट्युट गर्ने, एन्सर आइहाल्छ। यही प्रोसेस रिपिट मात्रै गर्ने हो। डिफ्रेन्सियल इक्वेसन चिन्नु पऱ्यो, अनि त्यसपछि प्रोसेसहरू सबै रिपिट नै गर्ने हो। त्यसो हो भने डिवाई बाई डिएक्सको ठाउँमा यहाँ हुन्छ v plus x dv upon dx equal to, अब why by x यो यहाँ छ नि, यो वाइको ठाउँमा भिएक्स, त्यसो भए भिएक्स बाई एक्स माइनस यो हुन्छ sine square vx by x। त्यसो भए v plus x dv upon dx, यहाँ कति बाँकी हुने भयो? V minus sine square v, यति हुन्छ होइन। अब यो पछि भी र भी क्यान्सल आउट भइहाल्यो, के बाँकी भयो त? X dv upon dx equal to minus sine square v। अब यो पछि भेरिएबल सेपरेबल मेथड भनेको भेरिएबललाई सेपरेट गर्ने अनि इन्टिग्रेट गर्ने। त्यसो हो भने यसको भेरिएबल कसरी सेपरेट गर्न मिल्छ? सुरुमा हामीले के गर्नु मिल्छ? यसलाई क्रस मल्टिप्लाई गरौँ होइन। त्यसो भए x dv equal to minus sine square v dx हुन्छ। अब यसलाई अर्को साइड लिएर एक्सलाई अर्को साइड लिएर जाउँ, एन्सर आइहाल्छ। त्यसो हो भने यो भयो dv by sine square v, dv by sine square v equal to dx by x, तर नेगेटिभ साइन छ, अब नेगेटिभ साइन जता राखे पनि हुन्छ, मैले यतै राखिदिएँ, यो भयो। तर वान बाई साइन स्क्वायर भीलाई इन्टिग्रेट गर्न सकिन्न। त्यसो हो भने तर one by sine square v कति हुन्छ नि? One by sine square v भनेको कसेक स्क्वायर भी। त्यसो भए यो हुन्छ minus cosec square v dv equal to dx by x। अब यसलाई के गरौँ? इन्टिग्रेट गरिदिउँ। इन्टिग्रेट गर्दा माइनस साइन बाहिर लेख्यौँ, cosec square v dv equal to integration of dx upon x। त्यसो भए कसेक स्क्वायर भीको इन्टिग्रेसन कति हुनु पर्यो? माइनस माइनस कट भी, यसको इन्टिग्रेसन हुन्छ minus cot v equal to one by एक्सको log x plus c, यो हुनु पर्यो। त्यसो हो भने यहाँ कति भयो त? Cot v equal to log x plus, अब मैले यो सी छ नि, सी त कन्सट्यान्ट हो, कन्सट्यान्टलाई मैले के लेखेँ यसरी? लग सी लेखिदिएँ, किनकि लग सी पनि एउटा फेरि कन्सट्यान्ट नै आउँछ। त्यसो हो भने यहाँ अब कट भी, भी भनेको कति हो? Why by x. त्यसो भए भीको ठाउँमा why by x लेख्नु पऱ्यो। Cot y by x equal to, अब log a into log b जस्तो भयो। त्यसो भए यसलाई लेख्न मिल्छ लग सी एक्स, दुइटालाई मल्टिप्लाई गरेर। त्यसो हो भने यसको एन्सर कति आयो त? Cot y by x equal to log cx। हुन त यत्तिकै छोडे पनि केही फरक पर्दैन थियो, तर यसरी लेख्दा राम्रो। सो यो डिफ्रेन्सियल इक्वेसनको solution cot y by x equal to log cx। Next question हेरौँ। फेरि सेम फर्मेट छ, फेरि के गर्नु पऱ्यो? यो पनि होमोजिनियस हो, किनकि फेरि y by x y by x हो। त्यसो हो भने यसमा फेरि वाइलाई भिएक्स लेट गर्ने, प्रोसेस फलो गर्ने, एउटै प्रोसेस रिपिट मात्रै गरे यसमा। Let Y equal to vx। ल, त्यसो भए डिवाई बाई डिएक्स कति हुनु पऱ्यो यसमा? V plus x dv upon dx। धेरै सिम्पल छ यो, यति भयो। अब यो पछि then त्यसो हो भने डिवाई बाई डिएक्सको ठाउँमा v plus x dv upon dx equal to यहाँ होइन, अब why by x हुन त सिधै यो वाइ भनेको vx by x plus tan vx by x, यहाँ ठिक छ। त्यसो हो भने अब कति हुनु पऱ्यो यहाँ? यहाँ हुनु पऱ्यो v plus x dv upon dx equal to यहाँ बाँकी भयो भी प्लस यो हुन्छ टेन भी, यो त फ्यान भी भयो, यो भयो टेन भी हैन। अब यो पछि भी र भी क्यान्सल, के बाँकी भयो? X dv upon dx equal to tan v। के गर्ने? भेरिएबल सेपरेबल मेथड युज गर्ने, इन्टिग्रेट गर्ने। ल, त्यसो हो भने सुरुमा क्रस मल्टिप्लाई गर्दै x dv equal to tan v dx। त्यसो हो भने यहाँ आउँछ dv by tan v equal to dx by x। तर 1 बाई टेन भीलाई इन्टिग्रेट गर्न सकिँदैन, त्यसो भए 1 बाई टेन भी कति हुन्छ नि? Cot v, cot v dv equal to 1 by x or dx by x। दुइटै साइड इन्टिग्रेट गरिदिउँ, एन्सर आयो integration of cot v integration dx upon x। अब एउटा कुरा याद गर्नु पर्यो, कट भी, कट भीको इन्टिग्रेसन हुन्छ log of sine v, अनि त्यसपछि dx by x को इन्टिग्रेसन भयो log x plus constant c। त्यसो हो भने यो भयो log sine v, sine v छ यहाँ, तर साइन भी भनेको कति हो नि? वाइ बाई एक्स हैन, भीको ठाउँमा के लेख्नु पर्यो? वाइ बाई एक्स। अनि त्यसपछि सेम अघिको जस्तै ट्रिक, लग एक्स प्लस यसलाई लेख्न मिल्छ लग सी। अब यसमा किन यस्तो गरेको भन्दाखेरि दुइटै साइडको लग क्यान्सल आउट हुन्छ हो। त्यसो हो भने यो भयो log sine y by x equal to यो हुन्छ लग सिएक्स। अब दुइटै साइड लग छ, त्यसो भए यो कति भयो? क्यान्सल आउट भएर sine y by x equal to cx। So यो के भयो त? यो डिफरेन्सियल इक्वेसनको सल्युसन भयो। नेक्स्ट क्वेसन हेरौँ। अब यो पनि होमोजिनियस डिफरेन्सियल इक्वेसन हो, त्यसो यसलाई पनि के गर्नु पर्यो? सेम पुरानै प्रोसेसबाट गर्नु पर्यो। त्यसो हो भने सुरुमा हामीले वाइलाई let y equal to vx गर्नु पर्यो, अनि त्यसपछि यसको डेरिभेटिभ गरौँ, dy by dx equal to v plus x dv upon dx। त्यसो भने हाम्रो डिफरेन्सियल इक्वेसन कति बन्छ त्यो लेखौँ। यो हुन्छ 2 2, अब डिवाई बाई डिएक्सको ठाउँमा v plus x dv upon dx, यहाँसम्म ठिक छ। अब यो पछि y भनेको भिएक्स, त्यसो भए यहाँ vx upon x plus y square छ, त्यसो भए v square x square upon x square। सबै कुरा क्यान्सल आउट गरेपछि कति बाँकी हुन्छ लेखौँ। अब टूले मल्टिप्लाई गर्ने हो भने यहाँ 2v plus 2x dv upon dx, अब यहाँ बाँकी भयो भी प्लस भी स्क्वायर, यति हुन्छ हैन। अब यो पछि के गर्न सकिन्छ? अब भेरिएबल सेपरेबल मेथड युज गर्नु पर्यो। त्यसको लागि यो टु भी उता गयो भने माइनस टु भी हुन्छ, अनि यो भी सब्ट्र्याक्ट गरेपछि माइनस भी स्क्वायर बाँकी भयो। यहाँ भयो 2x dx, 2x dv upon dx, यहाँ कति बाँकी भयो? यो हुन्छ भी स्क्वायर माइनस भी, यो उता गएर सब्ट्र्याक्ट गरेपछि माइनस भी बाँकी भयो। नेक्स्ट के गरौँ? यसको भेरिएबल सेपरेट गर्नु पर्यो। भेरिएबल सेपरेट गर्नको लागि यो भी स्क्वायर अपन भीलाई यता लिएर आउँ। त्यसो भए यहाँ टु डिभी अपन यहाँ छ भी स्क्वायर माइनस भी, यति छ। अनि त्यसपछि डिएक्स अपन एक्स, यस्तो गर्न मिल्छ हैन। मैले के गरेँ, यो एक्सलाई अर्को साइड लिएर गएँ, डिएक्स पनि अर्को साइड गयो, डिएक्स अपन एक्स भयो। अनि यो भी स्क्वायर माइनस भीलाई यता लिएर आयो, भी स्क्वायर माइनस भी भयो।
अब यो पछि यसमा के गरौँ, यसमा भी कमन लिदिउँ। भी कमन लिने हो भने के भयो त, यसमा यो 2 डिभी अपन यो हुन्छ v into v minus one equal to dx upon x। अब यो पछि यसलाई भेरिएबल त सेपरेट भयो, तर यसलाई डाइरेक्टली अब इन्टिग्रेट गर्न सकिँदैन। त्यसो हो भने यतातिरको त केही प्रब्लम छैन, डाइरेक्टली इन्टिग्रेट गर्न मिल्छ, तर यसमा प्रब्लम हो। यसमा अब के गर्नु पऱ्यो हामीले, यो v into v minus one छ नि, यसलाई भेरिएबल सेपरेबल सरी के भन्छ पार्सियल फ्र्याक्सनबाट सेपरेट गर्नु पऱ्यो। तर एकदम सजिलो छ, त्यही भएर त्यो प्रोसेस गरिराख्नु परेन। यसको एन्सर हामीलाई डाइरेक्टली थाहा हुन्छ। अब यसलाई भेरिएबल सेपरेट पार्सियल डेरिभेटिभ के बोलिरहेको छु म, यसलाई पार्सियल फ्र्याक्सन गर्ने हो भने something upon v minus one by v minus one हुनुपर्छ, समथिङ के यस्तै हुनुपर्छ। यसरी लेख्न मिल्छ होला यो। यसलाई डाइरेक्टली गर्ने हो भने यसलाई मैले यसो लेख्छु 2 अनि ब्राकेटभित्र यहाँ हेरौँ है 2 अनि यसलाई मैले लेख्छु one by v minus one minus one by v, यस्तो गर्दा मिल्छ यो। अनि यतातिर छ dv equal to dx upon x, यस्तो लेख्ने हो भने यहाँ हेरौँ त एलसिएम लिँदा के हुन्छ, यहाँ v minus v plus one हुन्छ अनि माइनस भी र प्लस भी क्यान्सल भएर वान मात्रै बाँकी भयो माथि। त्यसो भए यसलाई यस्तो लेख्न मिल्छ, सकिन्छ नि यहाँबाट। अब यो पछि के गर्न मिल्छ, इन्टिग्रेट गर्न मिल्यो। अब इन्टिग्रेट गरिदिउँ। अब इन्टिग्रेट गर्ने हो भने 2 integration of one by v minus one minus one by v dv equal to integration of dx upon x। त्यसो हो भने अब यसको इन्टिग्रेसन कति हुनु पर्यो, 2 1 by v minus वानको integration log v minus one, log v minus one minus log v अनि equal to log x plus integration constant c। यही हो इन्टिग्रेसन। इन्टिग्रेट भइहाल्यो। अब यसपछि के गर्नु पर्यो, यसलाई सिम्प्लिफाई गर्नु पर्यो। त्यसको लागि यहाँ हेरौँ, यो 2 लग मैले यसलाई भी इन्टु यसलाई मैले v minus one by v यस्तो लेख्न मिल्छ, यो लेख्न पाइन्छ होइन। यो भनेको log a minus log b जस्तो छ, अनि त्यो भनेको लग ए बाई बी हुन्छ इक्वल टु, अनि त्यसपछि यो लग एक्स इन प्लस मैले सी छ नि, यो सीलाई लग सी लेखिदिएँ। अब यस्तो किन लेखेको अब थाहा हुन्छ। अब यो पछि यो 2 तल छ, यसलाई के गर्न मिल्छ, लगको पावरमा लान मिल्छ। त्यसो हो भने यो भयो log v minus one by v अनि इक्वल टु यहाँ हुन्छ लग एक्स इन्टु सी, अनि यो 2 यता माथि गयो स्क्वायर। यहाँसम्म त गर्न मिल्छ होइन। मैले के गरेँ त्यहाँ लग ए प्लस बीको फर्मुला युज गरिदिएँ। अब यो पछि दुइटै साइड लग छ अनि सेम लग हो, त्यही भएर यो हटाइदिए हुन्छ। अनि यो v minus one by v छ नि, यसलाई लेख्न मिल्छ one by one minus v square equal to xc, यस्तो लेख्न मिल्छ। अब यो पछि भी भनेको कति हो, यहाँबाट के थाहा छ भन्दाखेरि हामीलाई भी भनेको why by x हो। त्यसो हो भने वान बाई भी कति हुनु पऱ्यो, एक्स बाई why. त्यसो भए वान बाई भीको ठाउँमा लेखौँ x by y, one minus x by y whole square equal to xc, यति हुन्छ। अब यो पछि एलसिएम लिइदिउँ, y minus x by y whole square equal to xc, यति भयो होइन। अब यो पछि यो why square हुन्छ अनि उता गएर मल्टिप्लाई गरिदिउँ, कति बाँकी भयो त, यो हुन्छ y minus x whole square equal to xy square c। त्यसो हो भने यो डिफ्रेन्सियल इक्वेसनको सल्युसन यो भयो। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसन हेर्ने हो भने यो क्वेसन यो होमोजिनियस छैन, यो डिफ्रेन्सियल इक्वेसन होमोजिनियस छैन, तर यो डिफ्रेन्सियल इक्वेसनलाई होमोजिनियसमा कन्भर्ट गर्न मिल्छ। त्यसो भए यो होमोजिनियस नभए पनि यसलाई होमोजिनियसमा कन्भर्ट गर्न चाहिँ मिल्छ। त्यसो भए यसलाई सुरुमा के गर्नु पर्यो, होमोजिनियसमा कन्भर्ट गर्नु पर्यो। अब यसमा हेर्ने हो भने हामीले यो y plus one छ नि, let y plus one equal to z, यो y plus वानलाई मैले z late गरिदियो भने यो होमोजिनियस हुन्छ। त्यसको लागि अब हेर्नुमा यो y plus वानलाई z late गर्यो, त्यसो हो भने दुइटै साइड जेड वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने डिजेड बाई डिएक्स कति आउने भयो? एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने dz by dx equal to वानको जेरो भइहाल्यो, अनि वाइको डिवाई बाई डिएक्स यस्तो हुन्छ होइन। अब त्यसो हो भने यो माथिको डिफ्रेन्सियल इक्वेसन के भयो त? Then अब डिवाई बाई डिएक्स भनेको कति भयो त? डिजेड बाई डिएक्स हुन्छ। अनि त्यसपछि why plus one भनेको जेड हो, त्यसो भए जेड बाई अनि एक्स प्लस जेड, होइन, why plus वानको ठाउँमा जेड लेखियो। त्यसो हो भने अब यहाँ हेरौँ, अब भेरिएबल कुन कुन हो? जेड र एक्स हो। त्यसो भए जेडको ठाउँमा ल्याम्डा जेड राख्ने हो भने यहाँ lambda z upon lambda x plus lambda z, अनि दुइटै ल्याम्डा बाहिर आएर क्यान्सल आउट हुन्छ, सेम यस्तै बाँकी हुन्छ। त्यसो हो भने यो डिफ्रेन्सियल इक्वेसन होमोजिनियसमा कन्भर्ट भयो। वाइको जेडको ठाउँमा, सरी, why plus वानको ठाउँमा जेड राख्यो भने होमोजिनियस इक्वेसन बन्दो रहेछ। अब यो पछि के गर्ने? यो पछि पुरानै प्रोसेस रिपिट गर्ने। त्यसो हो भने पहिला के गरिन्थ्यो? फेरि गर्नु पऱ्यो लेट। पहिला वाइलाई लेट गर्थ्यो, अब कुनलाई लेट गर्नु पऱ्यो? वाइको ठाउँमा यहाँ के छ अब? जेड। त्यसो भए जेडलाई के गर्नु पऱ्यो? भिएक्स लेट गर्नु पऱ्यो। Let z equal to vx। त्यसो हो भने डिजेड बाई डिएक्स कति हुनु पऱ्यो? सेम पहिला जस्तै v plus x dv upon dx यति हुन्छ। अब यो गएर के गर्नु पऱ्यो? यो डिफ्रेन्सियल इक्वेसनमा राख्नु पऱ्यो। नाउ त्यसो हो भने अब यहाँ डिजेड अपन डिएक्सको ठाउँमा लेख्नु पऱ्यो v plus x dv upon dx equal to, अब जेड भनेको भिएक्स, त्यसो भए यहाँ vx upon x plus vx हो, जेडको ठाउँमा लेखियो भिएक्स। त्यसो भए यहाँ भयो v plus x dv upon dx equals to x दुइटैबाट common आउँछ, क्यान्सल आउट हुन्छ, v by one plus v बाँकी भयो, यति बाँकी हुन्छ होइन। अब यो पछि के गर्ने? यो पछि भेरिएबल सेपरेबल मेथड युज गर्नु पऱ्यो। भेरिएबललाई सेपरेट गरौँ, त्यसको लागि यो भीलाई अर्को साइड लिएर जाउँ। सुरुमा यो भेरिएबल भीलाई अर्को साइड लिएर जाउँ। X dv upon dx equal to v by one plus v minus v। त्यसो हो भने अब यसको त एलसिएम लिइदिउँ अनि यसलाई यत्तिकै छोडिदिउँ। यो हुन्छ x dv upon dx equal to v common LCM लिने हो भने यहाँ v minus v into one plus v by one plus v। यो बुझिन्छ होइन? मैले यसमा के गरेँ, दुइटामा एलसिएम लिइदियो, वान प्लस भी आयो अनि माथितिर मल्टिप्लाई गर्नु पऱ्यो। त्यसो हो भने यहाँ भयो एक्स डिभी अपन डिएक्स, यो हुन्छ v minus v minus v square by one plus v। Multiply गर्यो, दुइटै भी क्यान्सल आउट भयो। त्यसो भए x dv upon dx equal to minus v square upon one plus v। अब भेरिएबल सेपरेट गरौँ, डिएक्स र एक्सलाई अर्को साइड लिएर जाउँ, यिनीहरू दुइटालाई यता लिएर आउँ। त्यसो हो भने यो भयो one plus v upon minus v square equal to, अनि यहाँ डिभी पनि छ, equal to dx upon x। यो भएन डिएक्स अपन एक्स। अब भेरिएबल सेपरेट भयो, यसलाई इन्टिग्रेट कसरी गर्ने त्यो सोच्नु पऱ्यो। त्यसको लागि यिनीहरूलाई के गरौँ, सेपरेट गरौँ। मैले माइनस साइनलाई बाहिर लेखिदिएँ, अनि त्यसपछि यो भनेको one by v square plus one by v dv equal to dx। यो बुझिन्छ होइन? मैले माइनस साइन कमन लिँदै अनि त्यसपछि यो वान बाई भी स्क्वायर यहाँ भइहाल्यो, प्लस अनि यो भी बाई भी स्क्वायर हुन्छ, त्यो भनेको वान बाई भी। अब इन्टिग्रेट गर्न मिल्छ, सकिन्छ, इन्टिग्रेट गरिदिउँ। त्यसो भए यो भयो minus integration of one by v square plus one by v dv integration of dx by x। Integrate गरौँ त कति हुन्छ यो? माइनस अब वान बाई भी स्क्वायरको माइनस वान बाई भी हुन्छ। यो डाइरेक्ट मैले लेख्दै, तपाईँहरूले गर्न पनि सक्नुहुन्छ। माथि माइनस टू हुन्छ, माथि पावर लग्यो minus two, minus two plus one गऱ्यो भने माइनस वान हुन्छ। भीको पावर माइनस वान भनेको वान बाई भी, अनि प्लस, अनि यो वान बाई भी भनेको लग भी हुनु पऱ्यो, लग भी अनि equal to log x plus constant c। यति भयो। अब यो पछि सुरुमा चाहिँ के गरौँ, सुरुमा माइनस साइनले मल्टिप्लाई गरिदिउँ। माइनस साइनले मल्टिप्लाई गर्ने हो भने यो कति हुन्छ, one by v minus log v equal to log x into c लेख्दै मैले। कसरी लेखेँ यो? यो लग, यो सीलाई के लेख्न मिल्छ, लग सी लेख्न मिल्छ। अनि दुईवटा a plus log a plus log b हुन्छ, मल्टिप्लाई गरेर यो ठाउँमा लेख्न सकिन्छ। यो भयो। अब यो पछि त्यही प्रोसेसबाट अब यहाँ के गरौँ भन्दाखेरि मैले एउटा काम गरेँ, यो भी छ नि, भी भनेको कति हो यहाँबाट थाहा हुन्छ। यो भी भनेको कति हो, यो भी भनेको जेड बाई एक्स हो। त्यसो भने मैले के गर्छु, भीको ठाउँमा जेड बाई एक्स लेखिदिन्छु। त्यसो भए भीको ठाउँमा लेख्नु पऱ्यो जेड बाई एक्स। त्यसो भए वान बाई भी कति भयो त, x by z, x by z minus log यो हुन्छ z by x equal to log cx। यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छैन? मैले जेडको ठाउँमा के गरेँ, सरी मैले भीको ठाउँमा के गरेँ, जेड बाई एक्स लेखिदिएँ। यहाँसम्म क्लियर छ। अब यो पछि के गर्ने होला, यो पछि यो माइनस लग छ नि अर्को साइड लिएर जाउँ, के बाँकी भयो, x by z equal to log cx plus log z by x। अझै अटेन, ल ठिकै छ, यहाँ गर्न सकिन्छ, यहाँ गरौँ। अब यो पछि हेरौँ, यो पछि यो पनि फेरि कस्तो भयो, log a plus log b जस्तो भयो। यिनीहरू दुइटालाई पनि के गर्न मिल्छ, मल्टिप्लाई गर्न मिल्छ। अनि अर्को कुरा के गरौँ, मल्टिप्लाई त गरौँ, अनि अर्को कुरा ल ठिकै छ, सुरुमा मल्टिप्लाई गरौँ। यो भयो x by z equal to यो हुन्छ log या cx into z by x, त्यसो भए cx into z by x। त्यसो भए यो भयो x by z equal to log कति हुनु पर्यो, यो एक्स र एक्स क्यान्सल भयो, जेड एक्स यो हुन्छ हैन। अब यो पछि मैले के गर्छु भन्दाखेरि यो पछि यसलाई यस्तो लेख्न मिल्छ, यो भनेको जेड एक्स इक्वल टु ई को पावर एक्स बाई जेड यस्तो लेख्न मिल्छ। लगलाई अर्को साइड लग्यो भने एक्सपोनेन्सियल बन्छ, यस्तो गर्यो, यो लगलाई अर्को साइड लिएर गयो भने ई को पावरमा एक्स बाई जेड हुनु पर्यो। अब यो जेड भनेको कति हो नि, यो जेड भनेको हेरौँ त फर्स्टमा हामीले के लेट गरेका थियौँ, वाइ प्लस वान। त्यसो भए यो जेड भनेको कति रहेछ, वाइ प्लस वान। यो भनेको y plus one into x equal to e को power x by y plus one. अनि यो पछि एउटा सी छुट्यो है, यहाँ मैले सानो मिस्टेक गरेँ, त्यो सच्याइहालौँ। यहाँ अलिकति मिस्टेक भयो, यहाँ हेरौँ है कहाँबाट मिस्टेक गरेँ मैले, यहाँबाट मिस्टेक भयो, एकचोटि फेरि गरौँ यो। यहाँबाट मिस्टेक भएको थियो, यो एकचोटि फेरि हेरौँ त। ल हेरौँ, यहाँ एक्स बाई जेड छ, यो x by z equal to यो दुइटालाई मल्टिप्लाई गर्ने हो भने यहाँ कति हुन्छ, log cx into z by x, यहाँ हुनु पऱ्यो जेड बाई एक्स। त्यसो भए यहाँ कति बाँकी भयो, x by z equal to log, यहाँ बाँकी हुनु पऱ्यो एक्स र एक्स क्यान्सल भएर सिजेड बाँकी हुनु पऱ्यो, मैले अघि नै एक्सजेड लेखेको थिएँ I guess. यहाँ कति हुनु पऱ्यो, सिजेड, सिजेड हुनु पऱ्यो। अब यो पछि यसलाई कति लेख्न मिल्छ, यो भनेको सिजेड इक्वल टु ई को पावर एक्स बाई जेड हो, यसरी लेख्न मिल्छ हैन, एक्स बाई जेड। अब यो पछि यो सी छ नि, यो सीलाई अर्को साइड लग्ने हो भने सी नै हुन्छ। त्यसो भए यहाँ हुन्छ जेड इक्वल टु सी ई को पावर एक्स बाई जेड। अब जेड भनेको कति हो, वाइ प्लस वान। त्यसो भए त्यहाँ लेखौँ वाइ प्लस वान, यो भयो y plus one equal to c E को पावर x by z भनेको फेरि y plus 1। त्यसो हो भने यो डिफ्रेन्सियल इक्वेसनको सल्युसन यो भयो, y plus 1 equal to c e power x by y plus 1। So I hope तपाईँहरूले सबै क्वेसनहरू बुझ्नुभयो। आजको लागि यति नै गरौँ। तपाईँहरूले भिडियो मन पऱ्यो भने प्लिज एउटा कमेन्ट छोडिदिनु होला, अनि त्यसपछि तपाईँहरूलाई कुन भिडियो चाहियो त्यो पनि भन्नु होला। कुनै क्वेसन बुझिएन, कुनै सजेसन दिनु मन छैन भने प्लिज कमेन्ट सेक्सनमा गइदिनु होला। Thank you so much for watching till the end. Bye.